नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra Road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong,
अनि जनता अप्टिकल्स, अङदेन रोड, कालिम्पोङ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा आज कालेबुङ जिल्लाको आधिकारिक घोषणा। नयाँ जिल्ला कालेबुङको डीएम डाक्टर विश्वनाथ अनि एसपी अजित प्रसाद यादव रहने। यस ऐतिहासिक दिनको साक्षी बन्न हजारौंको संख्यामा कालेबुङवासीहरूको उपस्थिति अनि विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले मुख्यमन्त्रीलाई धन्यवाद जनाउँदै कालेबुङवासीलाई दिए शुभकामना। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा आज कालेबुङ जिल्लाको आधिकारिक घोषणा गरिएको छ। आजको दिन कालेबुङवासीको निम्ति साँच्चै ऐतिहासिक दिन बनेको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङ मेला ग्राउन्डको मञ्चबाट राज्यको 21औं जिल्लाको रूपमा कालेबुङ जिल्लाको नाउँ घोषणा गरेकी छन्।
West Bengal, Ma'am Mamata Banerjee. Offering Khadas to the Honorable Chief Minister, Ma'am Mamata Banerjee. Please give a big hand.
हामी माझ राज्यका PWD Minister Arup Biswas.
In exercise of the power conferred by the Bengal Districts Act 1836, read with the Bengal Districts Act 1864 and subsection 2 of the Code of Criminal Procedure 1973, and in cancellation of all previous notifications relating to the area included in the area in the district of Darjeeling, the Governor is pleased hereby to create, with effect from the 14th day of February 2017, two districts named as Darjeeling with headquarters at Darjeeling and Kalimpong with headquarters at Kalimpong by dividing the existing district of Darjeeling. The limits of the new district of Kalimpong shall include Kalimpong Sadar Subdivision, Kalimpong Jaldhaka and Gorubathan Police Station. Signed by Basudev Banerjee, Chief Secretary, Government of West Bengal.
आजबाट कालेबुङ पश्चिम बङ्गालको 21औं जिल्लामा परिणत भएको छ।
आज 14 फरवरी 2017 को दिन पश्चिम बङ्गाल सरकारले कालेबुङलाई एउटा नयाँ जिल्ला निर्माण गरेर हामीलाई सम्मानित तुल्याएकोमा हामी गर्वित छौँ। यस शुभ उपलक्ष्यमा हामी जातपात, व्यवसाय, धर्म अथवा साम्प्रदायिक भेदभावदेखि मुक्त रहेर कालेबुङलाई शान्ति, समृद्धि र विकासको युग निर्माण गर्न अथक प्रयासरत रहनेछौँ भनी प्रतिज्ञा गर्नेछौँ। धन्यवाद।
Today is the Kalimpong Day. I congratulate all of you. आपका शुभ दिन में आप लोग को बहुत बहुत धन्यवाद, आप लोग को अभिनंदन, आप लोग को बधाई हो।
आपको बहुत दिन से कालिम्पोंग वासियों को डिमांड था, कोई इंडिविजुअल का नहीं था। कालिम्पोंग वासियों को आंखों में मैं नया सपना का रोशनी देखा था।
इसी के लिए आज कालिम्पोंग जिला आप लोगों को कालिम्पोंग डे आज हो गया है, वैलेंटाइंस डे में कालिम्पोंग डे हो गया है। हम आप लोगों को सब कंग्रेचुलेट करते हैं भविष्य के लिए। पहले हम अलीपुरद्वार भी बना दिया और आज से जिला काम करने शुरू किया। इसको तैयार करने थोड़ा टाइम लगेगा, आहिस्ता आहिस्ता हम कर देंगे। थोड़ा थोड़ा काम हो जाने का बाद हम प्रिपेयर प्लानिंग तैयार करेंगे कि कैसे हम कालिम्पोंग को भी, लोगों ने अगर दार्जिलिंग भी घूमने आए तो कालिम्पोंग भी घूमने आए, इसको प्लानिंग भी हम कर देंगे। लोगों ने अगर कर्सियांग में भी पढ़ने जाए तो कालिम्पोंग में भी आए। Kalimpong, we are proud of our students, they are our future, they are our asset, they are the main asset of this country and asset of the world. My all congratulations and best wishes will be for them. Next हम कालिम्पोंग टूरिज्म को अच्छा से एजुकेशन को प्लानिंग करेंगे और पीने का पानी के लिए 50 करोड़ का प्रोजेक्ट हमने आज अनाउंस किया है। हम जाने का इसको पीएचई डिपार्टमेंट करेंगे तो इसमें थोड़ा पानी का समस्या भी आपको थोड़ा हल समस्या समाधान होगा। यही बातों के साथ हम आप लोगों को कंग्रेचुलेशन देने चाहूंगी। Kalimpong day long live. We are proud to say today we declared the Kalimpong Day, our favorite day, our dream girl, the Kalimpong. Let it continue according to wisdom of the people. आप लोग अच्छा रहे, बढ़िया रहे, आगे बढ़े और गौरव से कहे हम कालिम्पोंग में कालिम्पोंग का वासी है। कालिम्पोंग जो आप कहते हैं लेप्चा लैंग्वेज में, इसके लिए बहुत बहुत धन्यवाद।
यस ऐतिहासिक दिवसको साक्षी बन्न मञ्चमा राज्यका विभिन्न विभागीय मन्त्रीगण लगायत विभिन्न विकास बोर्डका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसरी नै जिल्ला कालेबुङको यस ऐतिहासिक घडीमा कालेबुङका हजारौं मानिसहरू साक्षी बन्न मैदानमा उपस्थित थिए।
हसी मजा नै आए रे आए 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 आए रे आए।
यसका साथै कार्यक्रम अन्तर्गत मुख्यमन्त्रीको बाहुलीबाट पद्मश्री सोनाम छिरिङ लगायत अन्य विशिष्ट व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइएको थियो।
पद्मश्री अवार्डले सम्मानित भइसक्नु भएको छ भने आजको यस ऐतिहासिक क्षणमा राज्यकी माननीय मुख्यमन्त्रीको बाहुलीबाट पनि उहाँलाई सम्मान जनाइयो।
The first person to be felicitated today from PARC, the chairperson of the press, Biswa Majumdar,
आजको यस ऐतिहासिक क्षणमा पत्रकारिताको क्षेत्रमा उल्लेखनीय योगदान दिए बापत माननीय मुख्यमन्त्रीको बाहुलीबाट दौशल्ला टोकन अफ लभ स्मृति चिन्ह प्रदान गरिरहेका छौँ।
Anirban Chaudhary, Dipankar Nandi,
उहाँलाई दार्जिलिङका जिल्लापाल महोदयको बाहुलीबाट स्मृति चिन्ह, दौसल अनि टोकन अफ लभ प्रदान गरिन्छ। यसरी नै पत्रकारिताको क्षेत्रमा उल्लेखनीय योगदान दिए बापत दार्जिलिङका दैनिक जागरणका पत्रकार रविन गिरीज्यूलाई हामी यहाँ मञ्चमा निम्ताइरहेका छौँ। रविन गिरीज्यू दार्जिलिङबाट, उहाँ दैनिक जागरणमा कार्यरत हुनुहुन्छ। मञ्चमा निम्ताइरहेका छौँ। उहाँ पनि कालेबुङबाट नै हुनुहुन्छ। उहाँको पत्रकारिताको कलम यसरी नै दिन प्रतिदिन उल्लेखनीय योगदान दिँदै जाओस्। यही नै उहाँलाई माननीय मुख्यमन्त्रीको बाहुलीबाट स्मृति चिन्ह दोस्रो प्रदान गरिएको छ।
Our Honorable Chief Minister Mamata Banerjee. So after Bharati Tamang, we have the Olympian from Kalimpong who represents.
भारतीय हकी दलका पूर्व अधिनायक साथै उहाँले ओलम्पिकमा पनि आफ्नो प्रतिनिधित्व दिइसक्नु भएको छ, भरत छेत्री।
So after of what is done,
उहाँले अघिबाट नै राष्ट्रिय पुरस्कार प्रापक हुनुहुन्छ अनि बहुभाषी चलचित्रहरूमा उहाँले गाइसक्नु भएको छ आफ्नो मिठो स्वरको आवाजकी धनी दीपा उदित नारायण झा।
साथै विभिन्न योजनाहरूका चेक आदि पनि प्रदान गरिएको थियो।
छेत्री, दावा लामु शेर्पा, अशिका राई,
Priyanka Pradhan from West Bengal Newar Development Board and Arpana Bhujel from West Bengal Bhujel Development Board.
बाहुलीबाट शिलान्यास भइरहेको छ।
The laying of foundation stone or the inauguration of projects by the Honorable Chief Minister of West Bengal, Ma'am Mamata Banerjee. So, ladies and gentlemen,
यसरी आजबाट आधिकारिक एवं प्रशासनिक ढंगमा कालेबुङले जिल्लाको रूपमा काम सुरु गर्नेछ भने कालेबुङको पहिलो जिल्लापालको रूपमा डाक्टर विश्वनाथ रहने भएका छन्। आजबाट यिनले जिल्लाको आधिकारिक कामकाजहरू सुरु गर्नेछन् भने अब उसो महकुमा कार्यालयमा जिल्लापालको नयाँ कार्यालय पाउनेछन् कालेबुङवासीले। यसका साथै जिल्ला कालेबुङको घोषणा पश्चात मेला ग्राउन्डमा विभिन्न विकास बोर्डका कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो।
तिम्रो कस्तो चमत्कार, तिमीलाई नमस्कार, तिम्रो कस्तो चमत्कार। छिया छिया परेको पहाडलाई, छिया छिया परेको पहाडलाई तिमीले गर्यो उद्धार, तिमीले गर्यो उद्धार।
राज्यको 21औं जिल्लाको रूपमा कालेबुङलाई आज घोषणा गरिए बापत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद टक्राउँदै कालेबुङवासीलाई जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बधाई अनि शुभकामना दिएका छन्।
पहिलो प्रतिक्रिया त एउटा ठुलो आत्मसन्तुष्टिको अनुभव गरेको छु कि जुन माग राखिएको थियो त्यो जायज र सही माग थिएछ र सही तरिकाले राखिएको थिएछ, जसको कारणले गर्दा आज जिल्ला गठन भयो। र अब गठन भइसकेपछि साह्रो काम चाहिँ अब रहेको छ, किनभने अब यो जिल्लालाई जसरी हामी एउटा मोडल जिल्ला बनाउने विचारमा छौँ, त मोडल जिल्ला बनाउनुको लागि हामीलाई के के आवश्यक छ, कुन कुन डिरेक्सनमा कुन कुन विभागहरूतिर हामीले फोकस गर्नुपर्छ भन्ने कुरो काम अब हामी थाल्छौँ। र त्यसले गर्दाखेरि जुन काम गर्ने ठाउँ हिजोसम्म थिएन, आज त्यो ठाउँ तयार भएको छ। त्यो ठाउँ तयार भएको कारणले गर्दाखेरि अब हामी विश्वस्त छौँ कि आगामी दिनमा हामी जनतालाई सायद यो प्रमाण गरिदिन सक्छौँ कि राजनीति मार्फत कुनै काम हुँदैन भन्ने जुन एउटा धारणा मानिसमा थियो, त्यो धारणालाई हामी ध्वस्त पार्नमा पहिलो खुड्किलो हामीले सफलता प्राप्त गरिसकेका छौँ। र आगामी दिनमा यो जिल्लाको सम्भावनाहरू जिल्लामा हुनुपर्ने चिजहरू के कसरी ल्याउनुपर्छ, कस्तो सम्पर्क राखेर काम गर्नुपर्छ, त्यसमाथि हामी चर्चा गरेर विश्लेषण गरेर हामी ब्युरोभित्र थुप्रै विभागहरू बनाउँछौँ एक एकवटा विषयलाई हेर्ने, र हामी एउटा सही ढङ्गमा एउटा कन्क्रिट प्लान बनाएर यो जिल्लालाई चाहिँ एउटा बङ्गालकै श्रेष्ठ जिल्ला बनाउने दिशामा अगाडि बढ्छौँ र त्यो मौका चाहिँ आज हामीले पायौँ। यसको निम्ति हामी मुख्यमन्त्रीलाई पनि धन्यवाद दिन्छौँ र कालेबुङको जनता जसले यसलाई समर्थन गरे उनीहरूलाई पनि धन्यवाद दिन्छौँ र सँगसँगै उनीहरूलाई एउटा जिम्मेवारी पनि यो आउँछ अब कि अब चाहिँ जनता पनि एकदमै सचेत भएर शिक्षित र सचेत हुनुपर्छ र मात्रै उसले आफ्नो अधिकार खोज्न सक्छ। हामी सचेत थियौँ, त्यसले गर्दा हामीले सही माग राख्यौँ। अब जनताले प्रजातन्त्रमा नेतालाई काममा लाउनु हो भने आफू जबसम्म सचेत हुँदैन तबसम्म उसले नेतालाई काममा लाउन सक्दैन। त्यसले गर्दा यो सम्पूरक हुनुपर्छ अब जनता, अनि जनता अघि सरेर आउनुपर्छ। उनीहरूले आफ्नो आँखाले देखेको छ एउटा ऐतिहासिक घटना, यो ऐतिहासिक चिजलाई साँच्चै ऐतिहासिक बनाउनु हो भने चाहिँ अब जिम्मेवारी चाहिँ जनताको पनि धेरै ठुलो छ।
यसरी नै आजबाट कालेबुङ जिल्ला बनेको शुभ उपलक्ष्यमा कालेबुङकी विधायक सरिता राईले पनि कालेबुङवासीलाई शुभकामना दिँदै मुख्यमन्त्री ममता ब्यानर्जीप्रति धन्यवाद टक्र्याएकी छन्।
विशेष गरिकन माननीय मुख्यमन्त्री अनि उहाँको सरकारलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ, किनभनेदेखिलाई कालिम्पोङ जिल्ला हुन पर्ने एउटा जुन माग थियो त्यसलाई उहाँले आफ्नो समयमा अलिकति थोरै समयमा नै उहाँले यो घोषणा गरिदिनु भएको छ। अनि यसै सिलसिलामा सम्पूर्ण कालिम्पोङवासीलाई पनि एउटा ऐतिहासिक यो क्षणमा म धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। र कालिम्पोङ जिल्ला घोषणा हुँदा कालिम्पोङ एउटा महकुमाबाट जिल्लामा बढोत्तरी भएर जाँदा एउटा हर्षोल्लास छाइराखेको छ सबैमाथि, एउटा सबैजना इच्छुक छन्, जान्न चाहन्छन्। अनि कालिम्पोङवासीको निम्ति यो सरकारी तौरमा एउटा ठुलो फाइदाजनक कुरो हो। तर कालिम्पोङ जिल्ला जो आज घोषणा भएको छ यसलाई चाहिँ अब राजनीतिकरण गर्नु भएन। कालिम्पोङ जिल्ला जो घोषणा भएको छ कालिम्पोङको जनताको सुविधाको निम्ति सबभन्दा ठुलो महकुमा जो चाहिँ कालिम्पोङ जिल्ला महकुमाबाट जिल्ला हुन चाहिँ अनिवार्य थियो, त्यसलाई देखेर, त्यसलाई हेरेर, त्यसलाई अध्ययन गरेर, निरीक्षण गरेर, ती सम्भावनाहरूमाथि विचार गरेर नै सरकारले यो पहल चालेका हुन्। र यो कालिम्पोङ जिल्ला कालिम्पोङवासीको हितमा र कालिम्पोङवासीलाई सुविधाको निम्ति गरिएको हो। दार्जिलिङबाट अलग्गै छुट्याएर अब अलग अलग आफ्नो आफ्नो बाटो हिँड्ने भन्ने उद्देश्य लिएर यो गरिएको पटक्कै होइन। यो कुरालाई बुझ्नुपर्छ। विश्व प्रसिद्ध दार्जिलिङसँग हामी सँगै अहिलेसम्म एउटा थियौँ। आज आएर सरकारी तौरमा कालिम्पोङको आफ्नै व्यवस्था भइराखेको छ, तर पनि त्यो दार्जिलिङसँगको सुमधुर सम्बन्ध जो छ त्यो यथावत नै रहनेछ। अनुभवी दार्जिलिङ जिल्लाबाट हामीले धेरै सिक्नुपर्छ। अनि जसरी दार्जिलिङले आज आफूलाई परिचय गराएको छ, दार्जिलिङ विभिन्न क्षेत्रबाट नै विश्व प्रसिद्ध छ भने कालिम्पोङले पनि एउटा सुन्दर पश्चिम बङ्गाल राज्यको एउटा सुन्दर नमुनाको कालिम्पोङ जिल्लाको रूपमा आफूलाई परिचय गराउन पर्छ। जहाँसम्म पार्टीगत हिसाबमा गोर्खा जनमुक्ति मोर्चाको कुरो छ, गोर्खा जनमुक्ति मोर्चाले कालिम्पोङ मात्र होइन, खरसाङलाई लिएर पनि, तराई डुवर्सको क्षेत्रलाई लिएर पनि जिल्ला हुनपर्छ भन्ने कुरो अघिबाट उठान गरेको नै हो। तर आज आएर सर्वप्रथम यो मागहरूमध्ये कालिम्पोङले एउटा जिल्लाको रूप पाइराखेको छ। त्यस निम्ति गोर्खा जनमुक्ति मोर्चाले यसलाई हार्दिक स्वागत गर्छ। हामी सबैले नै यसलाई हार्दिक स्वागत गरिराखेका छौँ र सायद भोलिको दिनदेखि कालिम्पोङको जब प्रक्रिया सुरु हुन्छ, यहाँ जनताको सुविधाको निम्ति, जनताको हितमा एउटा समृद्धशाली, सुमधुर, एउटा शान्तिपूर्ण एउटा जिल्लाको रूपमा नै कालिम्पोङ अगाडि बढेर जानेछ भन्ने विश्वास राख्दै फेरि पनि म यो मिडिया मार्फत सम्पूर्ण कालिम्पोङवासीलाई धेरै धेरै बधाई अनि शुभकामना अनि माननीय मुख्यमन्त्री अनि उहाँको सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।